नमस्कार। विशेष आज हिल तराई प्राथमिक पाठशालाको स्थापना दिवस समारोहका सम्माननीय सभाध्यक्ष महोदय, यस समारोहका मुख्य अतिथि साथै जीटीए भाइस चेयरम्यान सम्माननीय अनित थापाज्यू, बोर्ड अफ एडमिनिस्ट्रेटरका सदस्य सञ्जय सुब्बाज्यू, सतीश पोखरेल सर, PTTI principal Manindra sir र सबैलाई को नाम लिँदा यहाँ समय धेरै जाला र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो गोर्खे अभिनन्दन, जय गोर्खा, नमस्कार। र विशेष टिचर्सहरूसँग मेरो धेरैचोटि भाषणको माध्यमबाट आफ्नो विचारहरू, भावहरू पोखिसकेको छु र सधैँभरि चेयरम्यानको नाताले तपाईँहरूको कार्यक्रममा सम्बोधन गर्नै पर्ने मेरो पनि बाध्यता हुन्छ र तपाईँहरूलाई पनि सुन्नै पर्ने बाध्यता। र जे नै भए तापनि आज म मेरो दुई चार कुरा तपाईँहरू समक्ष राख्न गइरहेछु। सर्वप्रथम त हिल तराई प्राथमिक पाठशालाले एक वर्ष कम्प्लिट गरेकोमा म सम्पूर्ण डिस्ट्रिक्ट स्कुल बोर्डको तर्फबाट र पार्टीको नारी मोर्चाको सम्पूर्ण एरियाबाट सम्पूर्ण सदस्यको तर्फबाट हिल तराई पाठशाला प्राथमिक पाठशालाका पदाधिकारीलाई धेरै धेरै बधाई टक्राउन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रम तपाईँहरूको एसोसिएसनको कार्यक्रम र एसोसिएसन गोजमुमोको एउटा भातृ सङ्गठन भएकोले गर्दा म आज तपाईँहरूलाई प्रशासनिक तौरमा भन्दा पनि बढी म राजनैतिक क्षेत्रमा दुई चार कुरा म भन्न लागिरहेछु। सायद अन्यथा कसैले ठान्नुहुन्न होला। अघि म यहाँ बसेर हेर्दै थिएँ, हिल तराईले एक वर्ष काट्यो। यो प्रथम सङ्गठन होइन पहाडमा। 86देखिको कतिवटा सङ्गठन आयो गयो, झन्डा फेरियो, मान्छे त तपाईँ हामी नै हौँ। र अब घरिघरि यो मर्दै जाग्दै गर्ने, रिबर्थ हुने यो चलन चाहिँ अब सायद हामीले बन्द गर्नुपर्छ होला। र झन्डा फेर्ने र पहिला डिजेएससीको पालिमा अर्कै सङ्गठन थियो, जिटिएकोमा अर्कै आयो, अहिले आएर फेरि अर्कै आयो। यो घरिघरि यो प्रकारले जुन चाहिँ परिवर्तन एउटा सङ्गठनमा आइरहेको छ, सायद त्यो चाहिँ ठिक होइन होला जस्तो मलाई लाग्यो। किनभने teacher is teacher, after all teacher is teacher. टिचरले सधैँ टिचर जस्तो जिउन पाउनुपर्छ, नमरिन्जेल पनि टिचर भएर नै जिउनु पाउनुपर्छ, मरेपछि पनि टिचरै भएर मर्नुपर्छ। खदा चढाउँदा पनि बिचरा टिचर भनेर सम्मानपूर्वक समाजले दुईटा फुल त्यहाँ राखिदियोस्, एउटा खदा राखिदियोस्, त्यो खालके काम अब हामीले गरेर जानुपर्छ होला जस्तो मलाई लाग्छ। र पार्टी भन्ने कुरो त्यस्तै हो। इन्डिया डल्लै democratic democracy, multi party country, तर आज हिलको अवस्था व्यवस्था भारतदेखि अन्य प्रान्तहरूमा भन्दा छुट्टै छ सरग्रामहरू। र अब हामीले भातृ सङ्गठन भएकोले गर्दा हरेक टिचर दिदीबहिनीलाई, हरेक टिचर दाजुभाइहरूलाई रगतको साइनो जोडिएकोले छिरिङ दाहाल आज म तपाईँहरू अघि एउटा अपिल गर्न चाहन्छु। आज त तपाईँको नोकरी छ, रिटायर भएर भोलि पेन्सन, तपाईँको छोराको लागि यहाँ जग्गा सुरक्षित छ कि छैन?
जानुपर्छ। त्यसैले गर्दा अहिले नयाँ सोच र नयाँ विचार अनुसार चेयरम्यान र भाइस चेयरम्यानले जस्तो प्रकारले पहाडमा एउटा परिवर्तन ल्याउनु भएको छ, एउटा आगोमा होमिएर पहाडमा जुन परिवेश ल्याइएको छ त्यो सर्वविदितै छ तपाईँहरू सबैलाई। र म चाहन्छु नारी मोर्चाको कन्भेनरको हैसियतमा पनि तपाईँहरूलाई म भन्छु, रगतको साइनोले गर्दा अब हामी सधैँ नै जोडिएर बसौँ, सधैँ नै सङ्गठनलाई बलियो गरेर राखौँ। भोलिको दिनमा तपाईँ हामी हरेक यहाँको जाति, हरेक यहाँको पार्टी, हरेक यहाँको सङ्गठनले हाम्रो पहाडको मुद्दालाई अगाडि बढाएर लान सकोस्, यो हामीले प्रण गर्नुपर्छ। किनभने आज इन्डियाको सिनेरियोमा हेर्नुहोस्, मलाई दुःख लाग्छ। अघि यहाँ सरहरूले भन्नुहुँदै थियो टिचरहरूलाई विभिन्न किसिमको बर्डनहरू छ। तपाईँहरू एउटा नोकरी जागिर खानु भइरहेको छ, तपाईँहरूलाई विभिन्न जिम्मेवारीहरू आउँछ र त्यो आएको जिम्मेवारी पनि अब अनवान्टेड, नचाहिँदो आयो जस्तो तपाईँहरूलाई भान हुन्छ। तर अब तपाईँहरूले छातीमा हात राखेर सम्झिनुहोस्, त्यो पहाड, त्यो गल्ली, कुना काप्ची, गाउँ बस्तीको त्यो भाइ बहिनीहरू जो पढेर पनि आज बेकारी भइरहेको छ, आज बाबुआमाको वचनले तिनीहरूलाई खाइरहेको छ। एक छाक खाना खाँदाखेरि पनि बाउको वचन सुन्नु परिरहेको छ, आमाको मलिन अनुहार हेर्नु परिरहेको छ। तिनीहरूमा के बितेको छ होला, तिनीहरूमा के बित्दैछ होला र आउने तपाईँको छोराछोरीमा के बित्नेछ होला, यो बुझेर अब प्राथमिक शिक्षा हामी यस्तो बनाएर जाउँ साथीहरू। आज अघि अनिल सरले पनि भन्नुभयो, it's a reality, प्राथमिक स्कुलमा नानीहरू कम्ती छ। अघि मैले त्यहाँ सञ्चार माध्यमलाई पनि भने, मेरो एउटा यस्तो धारणा छ, यस्तो एउटा भिजन छ, अब प्राथमिक स्कुलको स्ट्यान्डर्ड हामी यसरी बनाएर जाउँ कि भोलिको दिनमा यहाँ यस्तो होस्, आज प्राथमिक स्कुलमा नानीहरू छैन भन्छ, तर अब 2-4 वर्ष यस्तो बनाएर जाउँ साथीहरू कि प्राथमिक स्कुलमा, गभर्मेन्ट स्कुलमा एडमिसन नपाउने नानीहरू मात्रै मजबुरन अङ्ग्रेजी स्कुलतिर, प्राइभेट स्कुलतिर जान परोस्। यो तपाईँहरूलाई मेरो बिन्ती छ, स्कुलको स्ट्यान्डर्ड यस्तो बनाउनुहोस्। आज पटुका कसेर आमाले सरकारी स्कुल छोडेर त्यो नानीलाई प्राइभेट स्कुलमा हाल्नु नपरोस्। आज सबै कुरो सरकारी राम्रो, काम सरकारी राम्रो, हरेक कुरो सरकारी राम्रो, पढाइ चाहिँ सरकारी स्कुलमा किन नराम्रो? यो हामी सबैले सोच्नुपर्छ। र अघि म धेरै भन्दिनँ तपाईँहरूलाई, बहुत भनिसकेँ, बहुत भनिसकेँ। र अघि सेक्रेटरी साहबले भन्नुहुँदै थियो, मान्छेले आँटे के हुन्न, चन्द्रमा पनि भेटिन्छ, अभागी रेखा निधारको पसिना पुछी मेटिन्छ। यसमा म एक लाइन थप्न मन लाग्यो, मान्छेले आँटे के हुन्न, चन्द्रमा पनि भेटिन्छ, स्कुल रेगुलर नगए पनिसमेन्ट ट्रान्सफर भेटिन्छ, त्यही माथि खेताला पनि लगाए टर्मिनेसन पनि पाइन्छ। मेरो दुई शब्द तपाईँहरूलाई है, र म धेरै भन्दिनँ। आज पहाडलाई बचाउनु छ। शर्मिलाले जसरी गीत गाएर यो हो मेरो प्यारो माइती घर, माइती घर, साँच्चै नै हाम्रो यो माइती घर, हाम्रो यो आँगन, हाम्रो यो सन्तानलाई बचाउने जिम्मेवारी तपाईँहरूको हातमा छ। हरेकले आफ्नो जिम्मेवारी पूर्ण रूपले वहन गर्न सक्यो भने भोलि पहाडमा कोही लथालिङ्गै हुँदैन, कोही छोराछोरी बेकारी भएर भड्किनु पर्दैन, कसैले ड्रग्स खाएर गल्ली गल्लीमा लडी हिँड्नु पर्दैन, कोही मागेर हिँड्नु पर्दैन यहाँ। तर यति हो, नेताले नेताको धर्म पुरा गर्नुपर्छ भने जनताले पनि आफ्नो आफ्नो धर्म पुरा गरेर लानुपर्छ। नेता यस्तो हुनुपर्छ, घरमा नानी जेसुकै हुनेवाला होस् भोलि, तर आमाको काखमा निर्धक्क त्यो नानी निदाएको हुन्छ, इन्तु नचिन्तु उसलाई केही हुँदैन।
मस्त जसरी निदाएको हुन्छ, किनभने उसले महसुस गर्छ मेरो आमाको काखमा म छु। प्रोटेक्सन that C feels आमाको काखमा। र नेता पनि यस्तो हुनुपर्छ, जनताले प्रोटेक्सन फिल गर्नु सक्नुपर्छ नेताको अन्डरमा। र त्यस्तो नेता अब जन्मिएको छ र यिनीहरूलाई अझै तिखारेर गल्ती गरेको छ भने गल्तीलाई औलाएर, आज छिरिङदाङ डिस्ट्रिक्ट स्कुलको चेयरपर्सन छ, भोलि म राम्रो छैन, मभन्दा राम्रो त्यहाँ आएको हुनुपर्छ, तर हाम्रो सिस्टम राम्रो भएर गएको हुनुपर्छ। हरेक मान्छेले आफ्नो जिम्मेवारी वहन गर्न सक्नुपर्छ, होइन भने उसले पद चौकी छोड्नुपर्छ। किनभने एकजनाको गल्तीले, एउटा टिचरले गल्ती गर्दा त्यो क्लासको नानी, त्यो स्कुलको नानीको एउटा भविष्य बिग्रिँदै जान्छ। एउटा डक्टरले गल्ती गर्यो भने एउटा मान्छेको जिन्दगी बिग्रेर जान्छ, मरेर जान्छ। तर एउटा नेताले गल्ती गर्यो भने टोटल जेनेरेसन बिग्रेर जान्छ, पुस्ता बिग्रेर जान्छ। दिदीबहिनी हो, साथीहरू हो, त्यो कारणले गर्दा हिल तराई प्राथमिक शिक्षक सङ्गठन गोजमुमोको भातृ सङ्गठन भएकोले गर्दा तपाईँहरूले पनि आफ्नो जिम्मेवारी निभाउनुहोस्, राजनीतिक जिम्मेवारी पनि निभाउनुहोस्, आफ्नो पेसागत ड्युटी पनि तपाईँहरूले पूर्ण गरेर जानुहोस्। र यसैले मात्रै पहाड भोलि सुरक्षित बन्न सक्छ, हाम्रो आउने सन्तानले भोलि यहाँ सन्चोले सास फेर्न सक्छ भन्ने यो मेरो निवेदन। आजको यो प्रथम वर्षगाँठमा तपाईँहरूलाई मेरो अपिल, सम्पूर्ण मेरो इच्छा आकाङ्क्षा सबै तपाईँहरूको अगाडि छोटोमा जति पोखेँ यसलाई घरमा गएर मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। भोलि हाम्रो छोराछोरी कोही बिलीबाट नहोस्। र एउटा कथा पनि म भनिहाल्छु, अस्ति भने त्यहाँ अलगडामा उहिले एउटा गाउँ थियो अरे, त्यो गाउँमा पानी नपरेर एकदम ड्राउट भएको थियो अरे, सुक्खा भएको थियो। र अब के हाहाकार, मान्छे मर्न आँट्यो, फसल छैन। र त्यहाँ एकजना कसो गरेर एउटा पण्डित आइपुगेछ अरे। र पण्डितले भनेछ अरे, म पूजा गर्छु, होम लगाउँछु र पानी पार्छु। र गाउँभरि हल्ला भएको छ अरे, पण्डितजी आएको छ, भोलि त पूजा हुँदैछ, हवन हुँदैछ। सबै गाउँको मान्छेहरू आए अरे त्यहाँ पूजा गर्ने स्थलमा सबैजना आए अरे। एउटा नानी चाहिँ छाता बोकेर आएछ अरे, छाता बोकेर आएछ अरे एउटा नानी चाहिँ। अब किन त्यो नानीले छाता बोकेर आयो? किनभने त्यो नानीलाई विश्वास थियो, आज पण्डितजीले पूजा गरेपछि पानी पर्छ र मैले छाता ओढ्नुपर्छ भनेर। र आज त्यो गरिब आमाको छोराछोरी तपाईँको स्कुलमा एउटा विश्वासले आएको छ, यो स्कुलमा आएर म ठुलो मान्छे बन्छु, मेरो आमा बाउलाई म हेर्छु, म सबै एउटा नागरिक बन्छु, के के सपना देखेर आएको छ, विश्वासले आएको छ। त्यो नानीको विश्वास नतोडियोस्। त्यो छाता बोकेर आउने नानीको जसरी विश्वासले त्यहाँ आएको थियो, त्यसरी नै तपाईँको स्कुलमा आउने नानीहरू त्यो विश्वास बोकेर आएको छ। त्यो विश्वास नतोडिदिने तपाईँहरूलाई मेरो नम्र निवेदन गर्दै मेरो छोटो भनाइ म शेष गर्छु। जय गोर्खा, नमस्कार, जय हिन्द।